नमस्कार आदरणीय दर्शकबिन, हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र हामी जनयुद्ध विशेष कार्यक्रमको यो एउटा श्रृङ्खलामा छौँ। आज मैले तत्कालीन समयमा जनयुद्ध हुँदै गर्दाखेरि उक्त जनयुद्धमा प्रत्यक्ष अथवा परोक्ष रूपमा सामेल भएर मुलुकको परिवर्तनका निमित्त जनताको जनजीविकाको सवाललाई गम्भीर रूपमा उठाउँदै एउटा प्रकारको त्यो युद्धमा सामेल एकजना व्यक्तित्व मसँग हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा, अहिले एकीकरण भइसकेपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीका सचिव र मैले अघि नै भनिसकेँ तत्कालीन समयमा चलेको त्यो कठोर जनयुद्धमा सामेल एकजना योद्धा बखान सिंह तमु आवास आज हामीसँग हुनुहुन्छ। म कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
52 सालमा जसरी जनयुद्धको उद्घोष गरियो, जसरी मुलुक र जनताको जनजीविकाको सवाललाई लिएर त्यो प्रकारको कठोर युद्धमा तपाईँहरू होमिनुभयो, आज कसरी सम्झनुहुन्छ?
हजुर,
हामी 25औं वर्षको यो समय कुराकानी गर्दैछौँ।
सर्वप्रथम त म आज 25औं जनयुद्ध दिवसको सन्दर्भमा यहाँ लगायत सम्पूर्ण मुक्तिकामी जनसमुदायलाई म हार्दिक शुभकामना भन्न चाहन्छु र जनयुद्धको त्यो क्षणहरूलाई विशेष रूपमा स्मरण गर्न चाहन्छु कि नेपालमा जो 2052 साल फागुन 1 गतेबाट महान जनयुद्धको सुरुवात भएको थियो, तत्कालीन नेकपा माओवादीको नेतृत्वमा त्यो जनयुद्धको सुरुवात भएको थियो र आज हामी 25औं वर्ष पुरा गरेर यहाँ आइराखेका छौँ। त्यो जनयुद्ध नेपालको एउटा ऐतिहासिक राजनीतिक परिघटनाको रूपमा म स्मरण गर्न चाहन्छु। त्यहाँ ठुलो त्याग भएको छ, बलिदान भएको छ, ठुलो नेपाली जनताहरूको लगानी भएको छ, जसको जगमा आजको यो परिवर्तन सम्भव हुन आएको छ। त्यसैले नेपालको राजनीतिक परिवर्तनको एउटा विशेष परिघटनाको रूपमा म स्मरण गर्न चाहन्छु।
जुन प्रकारले जनयुद्ध भयो, जुन प्रकारले नेपालका नागरिकहरूलाई त्यसमा सामेल गर्ने प्रयत्न गरियो, तर त्यो पछिको प्राप्ति, त्यो पछिको उपलब्धि हामीले सोचेअनुसार त्यसको थेम अनुसार संस्थागत गर्न सकेनौँ, त्यसले त्यो प्रकारको आकार ग्रहण गर्न सकेन भनेर जनतामा एक प्रकारको निराशा अझै कायम छ।
पक्कै पनि जनयुद्धले जुन उद्देश्यहरू लिएर चाहिँ जनयुद्धको सुरुवात गरेको थियो, सशस्त्र सङ्घर्षको सुरुवात गरेको थियो, तत्कालीन बेलामा 40 सूत्रीय मागहरू, राष्ट्रियता, जनतन्त्र र जनजीविका सम्बन्धी 40 सूत्रीय मागहरू हामीले तत्कालीन सरकारसँग, सत्तासँग हामीले राखेका थियौँ र हामीले सैद्धान्तिक हिसाबले जनयुद्धलाई सम्पूर्ण श्रमजीवी मुक्तिकामी जनसमुदायहरूको एउटा मुक्तिको एउटा मार्गको रूपमा हामीले परिभाषित गरेका थियौँ र यसरी जाँदाखेरि जुन उद्देश्यसहित हामी त्यसमा सहभागी भयौँ, आज आएर त्यसको एउटा मूल्याङ्कन गर्दा तपाईँले भने जस्तै गरी एउटा ठुलो उद्देश्य बोकेका थियौँ, तर आज आएर के पायौँ त भन्ने जस्तो जो प्रश्नहरू छन् त्यसमा नेपाली जनताले धेरै कुराहरू प्राप्त गरेका छन्, तर जनयुद्धले जुन उद्देश्य बोकेको त्यो पूर्ण रूपमा सफल भयो त भन्ने विषयमा अझै पनि त्यसका केही उद्देश्यहरू बाँकी छन्। त्यो प्राप्तिको निम्ति हामी निरन्तर सङ्घर्षमा छौँ, किनभने एउटा उद्देश्य राख्नु एउटा सन्दर्भ हो, तर उद्देश्यलाई पुरा गर्दै जाने सन्दर्भमा तत्कालीन परिस्थिति अनुसार हामीले कार्यदिशाहरू, रणनीतिहरू चेन्ज गर्नुपर्ने हुन सक्दछन्। हामीले जनयुद्ध सुरु गर्ने बेलामा हामीले जुन खालको रणनीति र कार्यदिशासहित हामी अगाडि आएका थियौँ, समय परिवेशसँगै हामीले ती चिजहरूलाई परिवर्तन गर्दै आउनुपर्ने परिस्थिति बन्यो, ताकि जनयुद्धले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्नको लागि त्यसो गरिन्थेन भने फेरि हामी एउटा स्पिरिटका साथ लडाइँमा सहभागिता भइरहन सक्थ्यौँ होला, तथापि के छ भन्दा जनयुद्धले प्राप्त गरेका उपलब्धिहरू गुम्ने खतरा पनि हुन्थ्यो। त्यसैले हामीले कुन बाटो रोज्यौँ त भन्दाखेरि जनयुद्धले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै जाने र बाँकी उद्देश्यहरू जो जनयुद्धले उठान गरेका जो बाँकी उद्देश्यहरू छन्, प्राप्त हुन बाँकी उद्देश्यहरू, त्यो प्राप्तिको नयाँ बाटोबाट, नयाँ कार्यविधिद्वारा, नयाँ कार्यनीतिद्वारा हामी अगाडि बढ्ने एउटा सोचका साथ हामी यहाँ आइराखेका छौँ।
आजको यो परिस्थितिमा हामीले तत्कालीन समयमा जनयुद्ध लड्दै गर्दाखेरि जसरी यो बाटोमा आउनु पर्यो, यो स्थानसम्म आइपुग्न पर्यो, त्यसको मकसद त्यही थियो कि हामीले कहीँ न कहीँ चुक्नु पर्यो, हामीले छोड्नु पर्यो, हामीले हार खानु पर्यो, हार्नु पर्यो, त्यस्तो कहीँ लाग्छ?
हामीले हारेको महसुस चाहिँ गरेका छैनौँ, किनकि जनयुद्धको उपलब्धिहरू संस्थागत हुन नसकिएको भए आज आएर नेपालमा जो सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता अनि राजतन्त्रको अन्त्य जस्ता जो मुद्दाहरू स्थापित भएका छन्, यो जनयुद्धको हामीले उठान गरेका मुद्दाहरू हुन्। ती कुराहरू आज गुमेको भए, त्यो चिजहरू प्राप्त नभएको भए, संविधानमा ती कुराहरू संस्थागत नभएको भए हामीले हारेको महसुस गर्नु पर्थ्यो। तर हामीले त्यति मात्रै उद्देश्यको निम्ति जनयुद्ध थियो त भन्दा थिएन। त्यो सँगै धेरै कुराहरू थियो। यहाँको मुलुकको राजनीतिक, आर्थिक, सांस्कृतिक परिवर्तन लगायतका थुप्रै उद्देश्यहरू हामीले जनयुद्धमा उठान गरेका थियौँ। ती कुराहरू पूर्ण रूपमा प्राप्त भइसकेका छैन र प्राप्त गर्ने बाटोमा छौँ हामी। यसमा त हामीले जनयुद्धले उठान गरेका उद्देश्यहरूबाट हामी हार्यौँ, चुक्यौँ भन्ने बुझाइमा हाम्रो छैन। पूर्ण रूपमा सफलता प्राप्त त्यही विधिद्वारा, जसरी अब चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनमा दीर्घकालीन जनयुद्ध भयो र त्यो जनयुद्धकै माध्यमद्वारा तत्कालीन बेला चाहिँ चिनिया कम्युनिस्ट पार्टीले राज्य सत्ता प्राप्त गरे, कब्जा गरे। त्यसरी नै त नेपालको जनयुद्ध सम्पन्न भएन। बिचमा गएर हामीले शान्ति सम्झौताद्वारा नयाँ बाटोमा आयौँ र यो नयाँ बाटोमा आएर पनि के छ भन्दाखेरि हामीले जनयुद्धको उपलब्धिहरूलाई रक्षा गरेर आयौँ।
भनेको 62 63 पछि जुन प्रकारको माहौल मुलुकमा बन्यो त्यो जित पक्षको विश्रामका रूपमा लिनुहुन्छ।
पक्कै पनि त्यसलाई अलिकति हामीले बाटो ट्र्याक चाहिँ हामीले चेन्ज गऱ्यौँ। चेन्ज गर्नुपर्ने परिस्थिति जन्म भयो, किनकि त्यो परिस्थिति अनुसार हामीले यो अहिलेको चाहिँ बाटोमा नआएको भए सायद जनयुद्धको ती उपलब्धिहरू रक्षा हुन सक्थे कि सक्थेन, त्यो आजको बहसको विषय छ।
व्यवस्था फेरियो, प्रवृत्ति फेरिएन, नागरिकहरूले के पाएर भन्छन् अहिले पनि?
व्यवस्था मूलभूत रूपमा उपरी संरचनाको व्यवस्था फेरिएको छ। नेपाली जनताले एक थान नयाँ संविधान प्राप्त गरेको छ। मूलभूत रूपमा राजनीतिक संरचना चाहिँ फेरिएको छ, तर राजनीतिक संरचनालाई टिकाउनको लागि, राजनीतिक संरचनाबाट प्राप्त जनताले महसुस हुने गरी प्राप्त गर्नको लागि त्यो अनुसार आर्थिक संरचनाहरू फेरिन जरुरी छ, त्यो अनुसार सांस्कृतिक संरचनाहरू फेरिन जरुरी छ। यी सबै कुराहरू फेरिएपछि मात्रै जनताले चाहिँ प्राप्त गर्ने महसुस गर्दछन्।
कति समय लाग्छ त्यो सबै थोक हुन?
त्यसको निम्ति ठ्याक्कै समय सीमा तोकेर त हुँदैन, किनकि हामीले जनयुद्ध सुरुवात गर्ने बेलामा पनि यति समयभित्र सिद्ध्याउँछौँ, यति समयभित्र भनेर गरेका थिएनौँ।
अहिले जसले क्रान्तिका कुरा गर्थे, जसले परिवर्तनका कुरा गर्थे, जसले जनतालाई उन्नत जीवनको सुनौलो सपना देखाउँथे, अहिले त सत्ताको बागडोरमा उनै छन्, तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर,
अहिले तपाईँहरूको पालामा तपाईँहरूले गर्ने सामर्थ्य अहिले राख्नुहुन्छ, तपाईँले यसपालि नगरे कहिले गर्नुहुन्छ? जनताहरूलाई के भन्नु
हामी गरिराखेका छौँ। मैले भने नि, मूलभूत रूपमा नेपालमा राजनीतिक व्यवस्थाको परिवर्तन हामीले गऱ्यौँ। सबैभन्दा पहिला राजनीतिक व्यवस्था परिवर्तन गर्न जरुरी थियो, त्यो परिवर्तन हामीले गऱ्यौँ। अब यो राजनीतिक व्यवस्थालाई टिकाउनको निम्ति अथवा राजनीतिक व्यवस्थालाई त्यो अनुरूपको जनताले अनुभूत हुने गरी अगाडि बढ्नको लागि आर्थिक परिवर्तन गर्न जरुरी छ, आर्थिक व्यवस्था निर्माण गर्न जरुरी छ। हिजोको आर्थिक व्यवस्था के थियो त भन्दाखेरि चाहिँ हिजोको सामन्तवादलाई सहयोग गर्ने खालको चाहिँ आर्थिक प्रणाली थियो, त्यो व्यवस्था थियो। त्यो व्यवस्थामा के छ भन्दा जनताले आफू ठगिएको, पिल्सिएको महसुस गरिराखेका थियौँ र हामीले यो राजनीतिक प्रणाली बेठिक छ, यो परिवर्तन गरिनुपर्दछ भन्यौँ र त्यसमा नेपाली जनता लागे र त्यसमा सहयोग गरेर राजनीतिक परिवर्तन हामीले गऱ्यौँ। अब सँगसँगै त्यो राजनीतिक परिवर्तन अनुरूपको अपेक्षा नेपाली जनताले गरिराखेका छन्, तर त्यो अहिले प्राप्त भएको छैन। त्यसको निम्ति मुलुकमा एउटा समृद्धि ल्याउन जरुरी छ। नेपाली जनताको, हरेक जनताको जीवनमा एक हिसाबले महसुस हुने गरी परिवर्तन ल्याउन जरुरी छ र अहिलेको सरकारले, नेकपाको दुई तिहाईको सरकारले त्यसकै जग हाल्ने काम अहिले गरिराखेको छ। जग हाल्ने बेलामा सबैले त्यो जगभित्र के गरिराखेको छ सबै कुरा मेसो हुँदैन। त्यो जगमा एउटा घर ठडिसके पछाडि, एउटा संरचना तयार भइसके पछाडि, एउटा बिल्डिङ तयार भइसके पछाडि मात्रै त्यो बिल्डिङ सबैले झ्याट्ट देख्छ।
भनेको सुरुवात भएको
तर जग खन्दै गर्दा, जगको व्यवस्थापन गर्दै गर्दाखेरि के छ भन्दाखेरि सबैले महसुस गर्न सक्दैनन्।
कुनै न कुनै रूपमा सुरुवात चाहिँ भएको छ।
सुरुवात भएको छ।
राजतन्त्र फालेर 240 वर्षदेखि जहाँ शासन गरिराखेको त्यो कठोर, त्यो निरङ्कुश तन्त्रलाई फालेर गणतन्त्र ल्याउनु भयो, तर नागरिकहरूले आवाज गर्न सकेन।
हजुर, अब स्वाभाविक हिसाबले त्यो आभास बिस्तारै गर्दै जानेछ। परिवर्तन भन्ने कुरा, यो सामाजिक राजनीतिक परिवर्तन भन्ने कुरा यो रातारात भइहाल्ने कुरा होइन र मान्छेको संस्कृति पनि त्यो ढङ्गले रातारात निर्माण भइहाल्ने कुरा होइन। त्यसको निम्ति एउटा प्रक्रिया चाहिन्छ, एउटा प्रोसेस चाहिन्छ, त्यो प्रक्रिया पुरा गर्नै पर्दछ। संसारका आर्थिक हिसाबले समृद्ध भएका मुलुकहरू रातारात एक दुई वर्षमा भइहालेका छैनन्। कैयन कठोर परिश्रमपछि, लामो सङ्घर्षपछि मात्रै उनीहरूले के छ भन्दा आर्थिक समृद्धि हासिल गरेका छन् र त्यति बेला बल्ल जनताले महसुस गर्ने गर्दछन्। त्यो हिसाबले हेर्दाखेरि नेपालको यो राजनीतिक परिवर्तन, नेपालमा संविधान बनेको कति वर्ष भयो? नेपालको संविधान जारी भएको धेरै लामो समय वर्ष भएको छैन। यो संविधान अनुरूपको राजनीतिक प्रणालीलाई स्थापित गर्ने र त्यो राजनीतिक प्रणाली अनुसारको आर्थिक प्रणाली चाहिँ स्थापित गरेर मात्रै नेपाली जनताले त्यो महसुस गर्नेछन्। तर अहिले त्यो भइसकेका छैन। त्यसो भएको हुनाले त्यत्रो राजनीतिक परिवर्तन भएर पनि हाम्रो जीवनमा खै के भन्ने कुरा स्वाभाविक हो, यसलाई हामीले अन्यथा लिएका छैनौँ।
पुग्छ जनताको चुलो चुलोमा गणतन्त्र पुग्छ?
पुग्छ। त्यसका निम्ति हामीले त्यसको आधारहरू तयार गर्दैछौँ। यति बेला यो अहिलेको सरकार संविधान जारी भए पश्चात जो नेकपाको नेतृत्वमा सरकार बनेको छ, यो सरकारले कामै त्यही गरिराखेको छ। जनताको चुलो चुलोमा, जनताको जीवनमा, हरेक जनताको जीवनमा चाहिँ नि त्यो महसुसीकरण गर्ने गरी चाहिँ त्यसको आधार तयार गर्ने काम गरिराखेको छ। त्यो आधार तयार भएपछि जनताले महसुस गर्ने नै छन्, हामीलाई त्यो विश्वास छ।
17,000 भन्दा धेरै शहीदहरूका सपना अधुरै छन्। त्यति नै सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ बेपत्ता बनेका हजारौँ नागरिकहरू अहिले पनि कहाँ छन् भन्ने कुनै कुपत्तो छैन। कैयन नागरिकहरू, कैयन योद्धाहरू अहिले पनि आफ्नो शरीरमा गोलीका छर्राहरू बोकेर बाँचिराख्नु परेको छ। दुख्दैन कहिलेकाहीँ?
मैले सुरुवातमा पनि भने, यो जनयुद्धको क्रममा हामीले आज विशेष गरी यो जनयुद्धको क्रममा शहादत प्राप्त गर्नुहुने ती अमर शहीदहरूको स्मरण गऱ्यौँ, हामीले बेपत्ता योद्धाहरूको स्मरण गऱ्यौँ, घाइते योद्धाहरूसँग हामीले घाइते योद्धाहरू सम्मान गरिराखेका छौँ। यसको मतलब हामीले के भनिराखेका छौँ त भन्दा जनयुद्धको जुन उद्देश्यले जनयुद्धको थालनी गरेको थियो त्यही उद्देश्यले त्यो पुरा भएन। एक हिसाबले सम्झौताको माध्यमद्वारा हामी यो प्रक्रियामा आयौँ। त्यसकारण के छ भन्दाखेरि टोटलमा जे सोच बनाएको थियो त्यो अनुसार चाहिँ पुरा भयो भन्ने हामी त्यो भनिराखेका छैनौँ। बाटो परिवर्तन गर्न पर्यो। तत्कालीन बेलाको कहीँ न कहीँ सम्झौता गर्दाखेरि त्यो जुन हार्ड एन्ड फास्ट जाने खालको विधिबाट अलिकति घुमाउरो चाहिँ बाटो हिँड्नु पर्दा कता अल्मलियौँ कि, हामीले उद्देश्य नै छाड्यौँ कि, कतै चाहिँ के छ भन्दा शहीदको बलिदान खेर गयौँ कि भन्ने कुरा मान्छेहरूलाई लाग्नु स्वाभाविक हो।
कहीँ न कहीँ सम्झौता गर्दाखेरि गुमाउनु पर्यो होइन?
तर हामी त्यो जनयुद्धमा पनि सहभागी भएको एउटा योद्धाको हैसियतले र आज पनि यो राजनीतिक रूपमा यो पार्टीको कुनै न कुनै चाहिँ तहको एउटा कार्यकर्ता भएको हैसियतले हामी के प्रतिबद्ध गर्न चाहन्छौँ भने हामीले जनयुद्धको मर्म भुलेका छैनौँ, जनयुद्धले उठान गरेका एजेन्डाहरू हामीले भुलेका छैनौँ। त्यसकारण पनि के छ भन्दाखेरि चाहिँ नि हामी जिउँदो छ नि, हाम्रा कैयन सहयोद्धाहरूले बलिदान गर्नुभएको छ। हामी सँगै हिँड्ने साथीहरू, हामी सँगै चाहिँ राजनीतिक आन्दोलनमा लागेका साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। हामी उहाँहरूको बलिदानलाई कति पनि भुल्न सक्दैनौँ। आवश्यक पर्यो भने भोलिको दिनमा थप दुःख, थप कष्ट, थप परिश्रम गर्न हामी तयार छौँ र आज पनि यो राजनीतिक व्यवस्थालाई संस्थागत गर्नको लागि जनयुद्धको जगमा प्राप्त भएको जो राजनीतिक परिवर्तन हो, यो परिवर्तनलाई संस्थागत गर्नको लागि निरन्तर लागि नै राखेका छौँ। यस मानेमा म आग्रह गर्न चाहन्छु ती सबै महान वीर शहीदका परिवारजनहरूलाई, घाइते योद्धाहरूलाई, बेपत्ता परिवारजनहरूलाई हामीले जनयुद्धको मर्म भुलेका छैनौँ। ती त्याग र बलिदानको चाहिँ नि स्पिरिटलाई हामीले भुलेका छैनौँ।
आज बेपत्ता परिवारका नागरिकहरू पर्खेर बसिराख्नु भएको छ, खोज्नु पर्दैन?
स्वाभाविक हिसाबले त्यसका निम्ति पनि के छ भन्दाखेरि राज्यले बेपत्ता छानबिन तथा खोजबिन आयोग पनि बनाएको छ, त्यसले आवश्यक कामहरू गरी पनि राखेको छ। तर सम्पूर्ण रूपमा छिनोफानो नहुँदाखेरि अहिले नै तपाईँको प्रश्नको भनौँ न, जुन खोज्नु पर्दैन भन्ने सवाल छ, खोज्ने कुरा निरन्तर जारी रहिराखेका हुनाले खोज्नु पर्दैन भन्ने प्रश्नै भएन, त्यहाँ खोजिराखेका छौँ होइन। त्यसको एउटा ढङ्गले निरूपण गर्नुपर्छ भन्ने हामी लागिराखेका छौँ। त्यसको कानुन सम्बद्ध हिसाबले निरूपण गर्न पर्यो, अहिलेको भएको चाहिँ व्यवस्था अनुसार निरूपण गर्न पर्यो। त्यो काम जारी छ, त्यो सम्पन्न भइ नसकेका कारणले गर्दाखेरि केही मात्रामा चाहिँ यो अलमलको स्थिति हो।
सशस्त्र सङ्घर्ष त्यागेर शान्तिपूर्ण राजनीतिमा आएको पनि तपाईँहरू दशकौँ भइसक्यो, झन्डै 12-13 वर्ष भइसक्यो।
हजुर, भइसक्यो।
यतिन्जेलसम्म पत्ता नलागेका हाम्रा ती नागरिकहरू कहिले भेटिन्छन् होला, कसरी भेटिन्छन् होला?
अब त्यसको जवाब अहिले जुन
सत्य तथ्य जनतालाई भनिदिनु पर्दैन तपाईँहरूले?
स्वाभाविक रूपमा भन्नुपर्छ, त्यो भन्ने कुरा पनि के छ भन्दाखेरि एज अ म एउटा कार्यकर्ताको हैसियतले यसो भनिदिएर मात्रै पुग्दैन, अब त्यसको कानुनी निरूपणसहित भन्नुपर्छ। अब त्यसकारण त चाहिँ राज्यले बेपत्ता छानबिन तथा खोजबिन तथा छानबिन आयोग बनाएको छ नि चाहिँ, त्यो आयोगले कानुनी सम्पूर्ण चाहिँ प्रक्रिया पुरा गरेर भन्नुपर्छ। हामी सँगसँगै लागेका योद्धाहरू बेपत्ता हुँदाखेरि हामीलाई त भन्न मन छ नि, एज एउटा कार्यकर्ताको हैसियतले, एउटा सहयोद्धाको हैसियतले हामीले अहिले भन्न मन छ। तर तपाईँले मात्रै भनिदिएर हुँदैन, मैले मात्रै भनिदिएर हुँदैन। त्यसको निम्ति त नेपालको जो संविधान छ, कानुन छ, कानुन सम्बद्ध हिसाबले अथवा तत्कालीन बेलामा भएको जो खालको चाहिँ नि सम्झौता छ, तत्कालीन राज्य र विद्रोही पक्षको बिचमा भएको जो खालको सम्झौता छ, त्यो सम्झौताको स्पिरिट अनुसार प्रक्रिया पुरा गरेर भन्नु पऱ्यो नि। बरु हामी यति कुरा भन्न सक्छौँ, त्यो कुरा अलि ढिलो भयो। यो काम चाहिँ के छ भन्दा यसलाई अलि तदारुकताको साथ छिटो सिद्ध्याउनु पर्थ्यो, त्यो भनिनु पर्थ्यो, त्यो अलि ढिलो भइरहेको छ।
नेतृत्व जिम्मेवार हुनु पर्दैन।
पक्कै पनि हुनपर्छ, पक्कै पनि हुनपर्छ।
नेतृत्व
अलि ढिलो भएको कुरा हामीलाई महसुस भएको छ, त्यो सबैलाई पनि महसुस भएको छ। त्यसलाई अलि छिटो गर्नुपर्छ भन्ने सन्दर्भमा हामी नेतृत्वलाई पनि हामीले आफ्नो ठाउँबाट सुझावहरू दिइराखेका छौँ।
तपाईँहरू सशस्त्र त्यो सङ्घर्षमा हुँदाखेरि जुन प्रकारको एउटा नेतृत्व थियो, अब अहिले उनीहरू चिरा चिरा परेर दसतर्फ फर्केको देखिन्छ, आफ्नो बाटोमा लागेको देखिन्छ। खोज्ने कसले हो, भनिदिने कसले हो सत्य?
हामीले नै हो। मूलभूत रूपमा के छ भन्दाखेरि जनयुद्धको मर्मलाई, जनयुद्धको स्पिरिटलाई हामीले जसरी बोकेर हिँडिराखेका छौँ, हामीले त्यागेका छैनौँ, हामीले नै भन्ने हो। त्यसो भनिरहँदाखेरि जनयुद्धैबाट आएका नेताहरू किन चिरा चिरा भयो भन्ने जो सवाल हो, यो स्वाभाविक हिसाबले हामी बिचमा यसो हुनुहुन्थेन। तर यसो हुनुहुन्थेन भन्ने कुरा त हामीले एउटा ढङ्गले अपेक्षा गर्ने कुरा मात्र नहो। तत्कालीन बेलामा तत्कालीन बहस, तत्कालीन रूपमा भएका चाहिँ नि छलफलको आधारमा, मतभेदका आधारमा त्यस्ता हुँदै जाँदो रहेछन्। नेपालको राजनीतिक इतिहासलाई हेर्ने भने 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी धेरै धेरै चाहिँ चिराहरूमा विभाजन पनि भयो र अहिले पछिल्लो चरणमा फेरि चाहिँ के छ भन्दा त्यो एकीकरणको प्रक्रिया पनि सुरु भएको छ। जो आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेका छौँ, यो पनि एउटा एकीकरणद्वारा बनेको एउटा ठुलो एउटा विशाल पार्टी हो। यो क्रम त हामीले निरन्तर कम्युनिस्ट आन्दोलनलाई केन्द्रित गर्ने, यसरी विभाजित भएर हाम्रो शहीदहरूको लक्ष्य कम्युनिस्ट पार्टीले जुन 6 सालमा कमरेड पुष्पलालले स्थापना गर्ने बेलामा जुन ढङ्गको उद्देश्य तय गरेको थियो नेपालको कम्युनिस्ट पार्टीले, त्यो उद्देश्य पुरा गर्न सकिँदैन। त्यसैले हाम्रो बल भनेको एकतामा छ, हाम्रो भनौँ न जित भनेको एकतामा छ भन्ने कुरा त हामीले निरन्तर भन्दै आएका छौँ। तर पनि के छ भन्दाखेरि फेरि बहस, यसको अर्थ एकमना एकताको हामीले अपेक्षा गरेका पनि छैनौँ।
नेतृत्व विभिन्न खेमामा देख्दाखेरि खसखस लाग्दैन अहिले?
हामीले भनिराखेका छौँ नेतृत्वहरूलाई पनि हामीले आफ्नो ठाउँबाट यो विभाजनले राम्रो गरेन, किनकि विभाजनले कसैले पनि राम्रो गर्दैन। यो कम्युनिस्ट पार्टीलाई मात्रै होइन, कुनै पनि पार्टीलाई मात्रै होइन, सिङ्गो समाजलाई, परिवारलाई, हाम्रा हरेक परिवारमा पनि के छ भन्दाखेरि विखण्डित हुने कुरा, विभाजित हुने कुरा राम्रो कुरा होइन, होइन? त्यो सायद कसैले राम्रो मान्दैन, तर पनि भइराखेको छ नि। दाजुभाइहरू चाहिँ विखण्डित नभइकन मजबुत भएर बस्नुपर्छ भन्ने अपेक्षा सबैको हुन्छ, तर दाजुभाइहरू बन्डपत्र गरेर छुटिराखेको त हाम्रो समाजमा निरन्तर छ। त्यसो भएको हुनाले यसलाई त्यही अनुसार पनि हामीले बुझ्न सकिन्छ। त्यसैले यो परिस्थितिमा मूलभूत रूपमा हामीले उद्देश्य, जनयुद्धको उद्देश्य त्याग्न भएन, ती बलिदानका चाहिँ अब स्पिरिटलाई हामीले भुल्न भएन। अब आन्दोलनको क्रममा त के हुँदो रहेछ भन्दाखेरि यो लामो यात्रा हो, एक प्रकारको राजनीतिक आन्दोलन भन्ने कुरा लामो यात्रा हो, लामो उद्देश्यसहित हिँडिने यात्रा हो। यसमा के छ भन्दा थुप्रै मान्छेहरू बिचमा आउँछन्, जोडिन्छन्, बिचमै झर्छन् पनि, होइन? निरन्तर हामी अगाडि बढिरहनुपर्छ, हामी रोकिन हुँदैन, त्यति मात्रै कुरा हो।
भनेको अहिले मुलुकमा कम्युनिस्ट एकताको आवश्यकता चाहिँ हो।
बिल्कुलै बिल्कुलै चाहिँ आवश्यक छ। हामीले भनिराखेका छौँ अब छुट्टै छुट्टै चुलो बालेर नेपालमा कम्युनिस्ट व्यवस्था स्थापना गर्न गाह्रो हुन्छ। हामी यति बेला एक हिसाबले जनवादी क्रान्ति पुरा गऱ्यौँ भनेर हामीले भनिराखेका छौँ। अब हामी समाजवादको बाटोतिर हामी अगाडि बढ्नु छ। सामाजिक न्यायसहितको एउटा समाजवाद, समुन्नत समाजवादको चाहिँ हामीले एउटा स्थापना गर्नुपर्नेछ। त्यसका निम्ति जनताको चाहिँ जीवनस्तरमा हामीले सुधार गर्नुपर्नेछ, राष्ट्रलाई समृद्ध बनाउनु पर्नेछ। यो अभिभार यति बेला राजनीतिक हिसाबले सबै हिसाबले हाम्रो सामु छ भनेदेखि हामी यो अभिभार पुरा त हामी एकजुट भएर नै गर्न सक्छौँ। यो अभिभार पुरा गर्नको लागि त हामी छुट्टा छुट्टै भएर विभाजित भएर त सकिँदैन। त्यसकारण चाहिँ कम्युनिस्ट आन्दोलन एकजुट भएर अगाडि बढ्नुपर्छ नेपालको सन्दर्भमा, त्यो आवश्यकता यति बेलाको हो।
21औं शताब्दीको जनवाद भन्ने त तपाईँहरूले छोड्नुभयो क्यारे?
यो छोडेको भन्दा पनि के छ भन्दाखेरि पार्टी एकताको सन्दर्भमा हाम्रा कतिपय सैद्धान्तिक अब गाइडलाइनहरू तयार गर्ने क्रममा छौँ हामी त्यति बेला।
हामी एउटा महाधिवेशनद्वारा त्यो कुराहरूको तय गर्छौँ। तर के छ भन्दाखेरि त्यो गर्नु पूर्व हाम्रा केही विषयहरू जस्तै तत्कालीन सन्दर्भमा पार्टी एकता हुने सन्दर्भमा दुईवटा पार्टी एकता हुँदाखेरि नेकपा पूर्व नेकपा एमाले भन्दै आएको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद जबज र नेकपा माओवादी केन्द्रले भन्दै आएको 21औं शताब्दीको जनवाद, यो दुईवटा कुरालाई के छ भन्दा हामीले केही समयलाई स्थगन गरेका छौँ।
जब
ये दुइटैमा भएका, दुइटै दस्तावेजमा भएका, दुइटै विचारमा भएका चाहिँ सकारात्मक कुराहरूलाई अब हामी संश्लेषण गर्छौँ अबको महाधिवेशनद्वारा र नयाँ बाटो तय गर्दैछौँ हामी।
हामीले
त्यसो भएको हुनाले यसलाई त्याग्यो भन्ने अर्थ चाहिँ यस लाग्दैन भन्ने लाग्छ मलाई।
जनयुद्ध मार्फत एकाध नेताहरू जन्मायौँ भन्ने लाग्छ कि लाग्दैन?
एकाध नेता होइन, हजारौँ नेताहरू जन्मायो नि जनयुद्धले।
तर जीवनशैली केहीको मात्रै फेरियो।
अनि अब जीवनशैलीलाई के भन्ने, खासमा चाहिँ मान्छेको आर्थिक जीवन
कम्युनिस्टहरूले विलासीपनमा विश्वास राख्छन् कि राख्दैन?
विलासीपन कम्युनिस्टहरूको चाहिँ त्यो हुनु हुँदैन भन्छौँ हामी।
माओले सियो र धागो पनि नलिनु जनताबाट भनेर छन्, अनि कम्युनिस्टहरूले उनकै दर्शन पढेर आएको होइन, नेपालका पनि त्यही हो।
बिल्कुलै हो, सबै हो
अनि अहिले त्यस्तो देखिन्छ नेपालमा?
पक्कै पनि। किन भन्दाखेरि यसको मतलब कम्युनिस्ट पार्टी जुन सिद्धान्त बोक्यो त्यो अनुरूप टोटालिटीमा त्यस्तै मात्रै हुन्छ भन्नु छैन। जस्तो धरातल छ नि, हाम्रो सामाजिक परिवेश जस्तो छ, त्यो सामाजिक कस्तो सामाजिक परिवेशमा हामी हुर्क्यौँ बढ्यौँ त्यसको प्रतिबिम्ब, त्यसको रिफ्लेक्सन स्वाभाविक हिसाबले यहाँ भएका सबै पार्टीहरूमा देखा पर्दछ। त्यो अनुसारको हामी त्यो खालको वातावरण, त्यो खालको संस्कार हामीमा विकास हुन जरुरी छ। त्यसका निम्ति के हो त भन्दाखेरि माओले तत्कालीन बेला जनताबाट सियो र धागोसम्म पनि नल्याऊ, होइन, जनताबाट लिएका सबै कुराहरू जनतालाई फिर्ता गर भनेर जो भन्नुभएको थियो, माओको तत्कालीन बेलाको चाहिँ समाज, त्यहाँको परिवेश, त्यो त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीमा रिफ्लेक्सन हुने कुरा हो। र आज नेपाली समाज जुन अवस्थामा छ त्यो नेपाली समाजमा भएका सबै चिजहरूको रिफ्लेक्सन नेपाल कम्युनिस्ट पार्टीका नेताहरूमा पनि हुन्छ, त्यो अन्य पार्टीका नेताहरूमा पनि हुन्छ। तर कम्युनिस्ट पार्टी भएको हैसियतले के हो त भन्दाखेरि चाहिँ त्यो समाजमा जे छ त्यसकै पछि लाग्नुपर्छ भन्नु होइन, समाजलाई प्रगतिशील बाटोमा डोर्याउन प्रयत्न गर्ने हो। त्यो हाम्रो सिद्धान्त, त्यो हाम्रो विचार हो। त्यसो भएको हुनाले के छ भन्दाखेरि यदा कदा तपाईँले भने जस्तै केही नेताहरूको जीवनमा परिवर्तन देखिए तापनि होइन, गलत ढङ्गले त्यो परिवर्तनहरू आएका छन् भने त्यसको छानबिन हुनुपर्दछ र कम्युनिस्ट पार्टीको सिद्धान्त अनुरूप नै ती नेताहरू चल्नु पर्दछ।
तर कम्युनिस्टहरूले,
चलेनन् भने कम्युनिस्ट पार्टीको नेता भइरहन सम्भव छैन,
सच्चा कम्युनिस्टहरूले विलासीपनमा विश्वास गर्दैनन्।
गर्दैनन्। परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, श्रमजीवी हुनुपर्छ कम्युनिस्ट पार्टीको नेता हुनलाई। हामी यो कुरामा विश्वास गर्छौँ।
तर नेपालमा त्यो तत्काल परिवर्तन हुन सम्भव देखिँदैन।
सम्भव छ, त्यो त निरन्तर प्रयत्न गर्ने कुरा हो। किनभने तपाईँले आज चट्ट परेको कोट लाउनु भएको छ होइन, यो कोट सधैँभरि यस्तो चट्ट परेको भइरहेको छ त हुँदैन नि। दुई चार दिनपछि यसलाई धुनुपर्छ, सफा गर्नुपर्छ, आइरन गर्नुपर्छ।
नेतृत्वलाई यही कुरा चाहिँ थाहा छ कि छैन?
कम्युनिस्ट पार्टीमा नि यही कुरा हो,
नेतृत्वलाई यो कुरा बोध छ कि छैन?
किन नहुनु, राम्रोसँग बोध छ। बोध हुँदाहुँदै पनि कतिपय नेतृत्वले त्यो गलत बाटो अपनाएको छ भने पार्टीको निश्चित विधान छ, विधि छ, प्रक्रिया छ, त्यो विधि प्रक्रियाले कन्ट्रोल गर्ने हो।
भनेको
सिद्धान्तलाई केन्द्रमा राखेर त्यो विधि प्रक्रियाद्वारा चाहिँ त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने हो। यो सधैँभरि गर्नुपर्छ, अहिले मात्रै एकचोटि गरेर हुँदैन, सधैँभरि गर्नुपर्छ। तपाईँको कोट एकचोटि धोएर मात्रै सधैँभरि सफा हुँदैन, फेरि धुनुपर्छ, फेरि धुनुपर्छ। कम्युनिस्ट पार्टीभित्रको शुद्धिकरण चाहे जुनसुकै पार्टी, सङ्घ संस्था सबै ठाउँमा हुने शुद्धिकरण पनि यही हो भन्ने लाग्छ।
अहिले नेतृत्वले ठ्याक्कै सुधार गर्नुपर्ने विषय चाहिँ के देख्नुहुन्छ?
खास गरी अब हामी अलि अलग बाटोमा आएका छौँ। हिजो जनयुद्धको शस्त्र सङ्घर्षको बाटोबाट आज शान्तिपूर्ण सङ्घर्षको बाटोमा छौँ। अब यो बाटो अलि चुनौतीपूर्ण पनि छ। कमरेड माओले एउटा सन्दर्भमा भन्नुभएको थियो, कमरेडहरू हामी बन्दुकको लडाइँ जित्न जति सजिलो छ, बन्दुकको लडाइँ जितिसके पछाडि त्यसपछि फेरि अर्को लडाइँ, गुलियोको लडाइँ जित्न बहुत कठिन छ। गुलियोको लडाइँ जित्न सक्यौँ भने मात्रै हामी सच्चा क्रान्तिकारी भइन्छ, अन्यथा गुलियोको लडाइँमा हामी पराजित भयौँ भने क्रान्तिकारी भइँदैन। गुलियोको लडाइँ भनेको के भन्दा सत्ताको लडाइँ के, सत्तामा गइसके पछाडि सत्तामा हुने भोग विलास सुविधा सबै कुराले के हो त भन्दाखेरि हामी त्यहाँ फस्न थाल्यौँ भने, त्यसमा हराउन थाल्यौँ भने, लोभ लालचमा त्यहाँ हामी डुब्न थाल्यौँ भने स्वाभाविक हिसाबले हाम्रा आदर्श, मूल्य, मान्यताहरू, हाम्रो सिद्धान्तहरू, ती कुराहरू ओझेल पर्छन्।
लोभ लालच बढ्यो भने
त्यसकारण के हो त त्यो गुलिएको चाहिँ लडाइँमा पनि हामी के हुन पर्यो भन्दाखेरि हरेक बेला हाम्रो आदर्शहरूलाई भुल्न भएन, हाम्रो सिद्धान्तहरूलाई भुल्न भएन, हाम्रो शहीदहरूले त्याग गरेका चाहिँ नि त्यो योगदानहरूलाई भुल्न भएन। त्यसो हुँदा मात्रै हामीले त्यो गुलिएको लडाइँ जित्न सक्छौँ। यति बेला हामी गुलिएको लडाइँ लडिराखेका छौँ। हाम्रो पार्टीका नेताहरू सत्ताको चाहिँ उच्च ओहदाहरूमा हुनुहुन्छ। स्वाभाविक रूपमा हिजो एउटा विद्रोही एउटा नेताको रूपमा रहँदा हुने भौतिक सुख सुविधा र अहिले एउटा राज्य सत्ता सञ्चालन गरिरहने एउटा सन्दर्भमा हुँदाखेरिको भौतिक सुख सुविधामा फरक छ। यो भौतिक सुख सुविधामा पनि हामीले भुल्न भएन कि हिजोको ती त्याग बलिदानहरूलाई
सत्ताको लडाइँमा रुमल्लिनु भएन, हिजोको धरातल बिर्सनु भएन।
भएन बिल्कुलै। हामी त्यो ठाउँमा हुँदाखेरि के हो त भन्दाखेरि जनताको अवस्था के छ, जनताको जीवन के छ भन्ने कुरा प्रत्येक दिन हामीले सम्झाउनु पर्यो र जनताको अवस्था परिवर्तनको निम्ति त्यहाँ भूमिका खेल्न पर्यो। आफू परिवर्तन हुनलाई मात्रै होइन कि नि, जनताको जीवनस्तर परिवर्तन गर्नलाई त्यो भूमिका खेल्न पर्यो जुन भूमिका जनताले अहिले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको छ।
जनयुद्धको मकसद पनि जनताको जीवनशैली फेर्ने नै थियो, हैन?
बिल्कुलै
एकाध नेताहरूले आफ्नो विलासीपन त्यो भोग गर्ने होइन कि साँच्चीकै जनता परिवर्तन हुने, उनीहरूको चाहिँ जीवनशैली परिवर्तन गर्ने चाहिँ जनयुद्धको मकसद
समानताको लडाइँ हो नि जनयुद्ध भनेको।
हो।
आम जनताहरू समान हुनुपर्दछ। राज्य सत्ताबाट कुनै पनि जनता अलग थलग हुने गरी बिहेभ हुनु हुँदैन। सबैले समान व्यवहार राज्य सत्ताबाट हुनुपर्दछ भन्ने नै कम्युनिस्ट पार्टीको आधारभूत नीति हो। जनयुद्धको पनि त्यही नीति हो।
कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तिसौँ हजार जनमुक्ति सेनाहरूको पीडा एक ठाउँमा छ, अहिले पनि छ। भूतपूर्व जनमुक्ति सेनाहरू, घाइते बेपत्ता शहीद परिवारका पनि आफ्नै दुःखहरू छन्।
हजुर,
के भन्नुहुन्छ जाँदा जाँदै?
यी सबै हुँदाहुँदै पनि हामीले उठान गरेको मूलभूत सैद्धान्तिक आधारबाट हामी च्युत हुन भएन। यदि हामीसँग सही विचार छ भने हामीसँग नभएका चिजहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। यदि हामीले सही विचार बोकेनौँ भने हामीसँग भएका चिजहरू पनि गुम्न सक्छन्। कुनै बेला पेरुमा चाहिँ कम्युनिस्ट पार्टी, त्यहाँका चाहिँ कम्युनिस्ट पार्टी गोन्जालेको नेतृत्व भएको कम्युनिस्ट पार्टीले ठुलो उपलब्धि हासिल गरेका थियो। तर निरन्तर हामीले सही बाटो अपनाउन सकेनौँ भने ती उपलब्धि पनि गुम्दो रहेछन् नि। त्यसो भएको हुनाले के छ भन्दाखेरि मुख्य कुरो हामीले सही बाटो रोजेका छौँ कि छैनौँ, हाम्रो सैद्धान्तिक आधारहरू ठिक छ कि छैन, हाम्रो विचार ठिक छ कि छैन। हाम्रो विचार नै ठिक भएन भने त हामीले उद्देश्य ठिक लिन्छु भने त हुँदै हुँदैन। त्यस कारण के हो त भन्दाखेरि हाम्रो विचार सही छन् भने हिजो हामी तिसौँ हजार जनमुक्ति सेना त्यो विचारकै कारणले निर्माण गर्न सम्भव भयो हो। शान्ति सम्झौताको एउटा प्रक्रियामा आउने बेलामा, एउटा सम्झौताको एउटा सन्दर्भमा आउने बेलामा त्यो एक हिसाबले सबै जनमुक्ति सेनाहरू जस्ताको तस्तै रहने अवस्था बनेन। तथापि हामीले फेरि विचार त्यागेका छैनौँ भने आवश्यक पऱ्यो भने भोलि तिसौँ हजार होइन लाखौँ जनमुक्ति सेना निर्माण गर्न पनि सम्भव छ।
जनयुद्धको आदर्श नबिर्सिकन निरन्तर अगाडि बढ्नु पर्यो, त्यसको संस्थागत विकासका निमित्त त्यो जरुरी छ।
निरन्तर अगाडि बढ्न पर्यो, जरुरी छ।
व्यस्तताका बीच पनि आजको यो सन्दर्भ पारेर हामीले यो कुराकानी गर्ने मौका पायौँ। हामीलाई यो समय र संवाद गर्ने यो अवसर, यो संयोग हामीले प्राप्त गऱ्यौँ। त्यसका निमित्त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा जनयुद्धको एउटा योद्धा भएको हिसाबले तत्कालीन बेला जनयुद्धमा र सहभागी भएको एउटा योद्धाको हैसियतले आज जनयुद्ध दिवसकै दिनमा यहाँले सम्झेर यहाँसम्म बोलाउनु भयो, आफ्नो विचार राख्ने अवसर दिनुभयो। यसको निम्ति म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जनताको पक्षमा निरन्तर लडिराख्नुहोला, हाम्रो आग्रह पनि छ।
अवश्य पनि। हजुर, Thank you.
हस्, धन्यवाद। हवस् त यसका साथै आजको यो कार्यक्रम यही बिचमा छु। आज हामीसँग हुनुहुन्थ्यो 25औं जनयुद्ध दिवसका सन्दर्भमा जनयुद्धमा भोगेका पीडा र त्यसका अझै घरिघरि चराइराख्ने घाउहरूमा मलम लगाउने सन्दर्भमा हामीले कुराकानी गर्दै थियौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीका सचिव र तत्कालीन जनयुद्धमा प्रत्यक्ष सामेल एकजना योद्धा, एकजना व्यक्तित्व, एउटा नेतृत्व बखान सिंह तमु आवास। म उहाँप्रति आभार व्यक्त गर्दछु र मुलुक परिवर्तनको बाटोमा, मुलुक परिवर्तनको सङ्घारमा त्यो युद्ध खेप्दै गर्दा शहादत प्राप्त गरी शहीद बन्नुभएका तमाम शहीदहरूप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली छ। बेपत्ता परिवार, घाइते परिवार, शहीद परिवार, यहाँहरू सबैप्रति म सहानुभूति प्रकट गर्दछु र नेतृत्वले ऊ बेला गरेका बाचाहरू, ऊ बेला देखाएका सपनाहरू पुरा गर्ने बाटोमा निरन्तर अगाडि बढोस्, यो कामना गर्छु।
र कार्यक्रम यही बिचमा रे बिदा पाउँ। नमस्कार।